यहाँ माथिबाट चाहिँ तिर्त्या जान्छ, तिर्त्या बजार, तिर्त्या छिताफोरी जाने बाटो। यहाँबाट चाहिँ हामी लेफ्ट जान्छौँ है, उताबाट पनि जान चाहिँ सक्नुहुन्छ। अलिक घुमाउरो बाटो उता पऱ्यो। हामी जाने भनेको चाहिँ यता रातमाटा यामखा हुँदै। आमालाई ल्याएर आयो धुलोमा आक्का फुलीले। खानी डाँडा एयरपोर्ट हो अथवा मनमाया एयरपोर्ट। अगाडिबाट चाहिँ यता उँभो बाटो मर्मत गर्दैछ होइन, त्यही भएर यता चाहिँ बाटो छैन। त्यही भएर हामी चाहिँ यता तलबाट गएर एकैचोटि धवन गएर हुँदै उहाँ निस्किन्छौँ माथि बस पार्क है। Hello guys, welcome back YouTube channel. अनि सबैजनालाई नमस्ते है। अनि सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु है, ठिकै छु है। त यो गाइज है, अनि आजको राइड भनेको चाहिँ हाम्रो यहाँ दिप्रुङदेखि होइन, घरदेखिको कहाँसम्मको भन्दाखेरि नुन्थलासम्मको राइड हो है। सबसेभन्दा अगाडि दुईवटा दाइ हुनुहुन्छ, अनि यहाँ बिचमा कमल र यहाँ मेरो भदैनी हुनुहुन्छ है। अनि हामी दुईजना यहाँ पछाडि छौँ। त यो गाइज है, यो अहिले चाहिँ हामी यतिखेर फेरि ठ्याक्क वातेखुममा आइपुग्यौँ होइन। त यो दुईवटा दाइ अगाडि उडिसक्यो, हामी चाहिँ त अलिक पछाडि छौँ। त्यही है, अब यो भिडियो चाहिँ कहिलेतिर आउँछ थाहा छैन मलाई है। गाउँमा चाहिँ अलिक समस्या हुन्छ है, नेट मजाले चल्दैन, नेट नचलेपछि भिडियो अपलोडै हुँदैन, भिडियो अपलोड गर्नु अलिक गाह्रो हुन्छ। त्यही हो, धुलो बबाल उडाइरहेछ यहाँ। दुईजना यहाँ छ है। ओइ लिक लिकमा हिँड न, लिक लिकमा हिँड न, लिक लिकमा। याहू याहू। यहाँ माथिबाट चाहिँ तिर्त्या जान्छ, तिर्त्या बजार, तिर्त्या छिताफोरी जाने बाटो। यो चाहिँ पञ्चमी बजार है गाइस। सोम पाउँछ। कति छ तेल? मोहरिया चोक आइपुगेछ गाइस हामी चाहिँ है। यहाँ पारी तेलहरू देख्न सक्नुहुन्छ है। यो डाँडाको उतापट्टि दिक्तेल छ होइन। अनि यहाँ पारी एयरपोर्ट देख्न सक्नुहुन्छ, खानी डाँडा एयरपोर्ट। वडा नम्बर कार्यालय यामखा प्रहरी चौकी, प्रहरी चौकी चाहिँ यहाँ माथि छैन, यामखाको प्रहरी चौकी जाने बाटो चाहिँ यता उँभो अरे। हामी जानु चाहिँ यो पारीको टर्निङ है, यहाँबाट यस्तो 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 भन्दै माथि एयरपोर्ट निस्किनुपर्छ होइन त गाइज।
यो बाटोलाई चाहिँ हामी अलिक परबाट छोड्छौँ होइन। यो बाटो चाहिँ यता पारी टेम्मा हुँदै मातेम हुँदै जान्छ, दिक्तेलै गएको रोड हो होइन। तर हामी चाहिँ यता याम्खापट्टिबाट झर्छौँ। यता याम्खापट्टिबाट एकदम सर्टकट बाटो छ है, छिटो बाटो, त्यही हो। यहाँबाट चाहिँ हामी लेफ्ट जान्छौँ है, उताबाट पनि जान चाहिँ सक्नुहुन्छ। अलिक घुमाउरो बाटो उता पऱ्यो। हामी जाने भनेको चाहिँ यता रातमाटा याम्खा हुँदै, याम्खा रातमाटा हुँदै जान्छौँ होइन। के हो यता बिहा हुँदैछ कि क्या हो? जस हिजोको पानीले बाटो चाहिँ ठिकै बनाएछ, धुलो नत्र धुलो उठ्थ्यो। हिजोको पानीले धुलो मारेछ अलिअलि पानी परेर। यहाँ चाहिँ पुल मर्मत हुँदो रहेछ होइन। अनि यता झुलुङ्गेबाट तर्दा पनि हुन्छ, खोलाबाट तर्दा पनि हुन्छ। हामी चाहिँ यहाँ खोलाबाट तर्दिएको, यहाँ खोलाबाट आएको हामी चाहिँ। त्यहाँ कमलले बाइक तार्दैछ। पुल सानो भएर अलिक अप्ठ्यारो भइरहेछ होइन। केटा आयो, केटा आयो। धन्यवाद छ, धेरै धेरै धन्यवाद। खासमा बाटो चाहिँ यता यहाँ छ, यहाँ यता बस्छ होला। अनि त्यहाँ नयाँ पुल फेरि ढलान गरेको रहेछ, त्यो भएर बाटो छैन। तल यताबाट घुमेर आउने पनि बाटो छ। यहाँ पुल फेरि मर्मत हुँदै रहेछ है, पुललाई पनि ओपी बनाउँदै रहेछ। त यो धुलो चाहिँ अब चाहिँ खाइने रहेछ बबाल बबाल। याहो! हात धुलो र धुलो, बुलेट चाहिँ धेरै धुलो उडायो।
आयो धुलोमा काफुलीले। सो गाइज, हामी चाहिँ फाइनल्ली कहाँ आयौँ भन्दाखेरि यो खानी डाँडा एयरपोर्ट हो अथवा मनमाया एयरपोर्ट, यहाँ देख्न सक्नुहुन्छ है।
मनमाया भनेर कसरी थाहा भयो?
यो तिनवटा एयरपोर्ट मध्ये सबैभन्दा ठुलो चाहिँ मलाई चाहिँ थामखर्ककै लाग्यो है, थामखर्ककै ठुलो रहेछ। त लामी डाँडाको पनि खासै ठुलो रहेनछ। तर यो एयरपोर्ट त बिचमा यस्तो नुहेको छ है के हो भाँसिएको
मेरो भिडियो बनाइदेऊ न। मेरो भिडियो बनाइदेऊ न।
है। यहाँ प्लेन चाहिँ कुन कुन बार आउँछ त्यो चाहिँ मलाई थाहा छैन है। थामखर्कमा चाहिँ बुधबार र शनिबार हो, तर यहाँ चाहिँ कुन कुन बार हो, कुन कुन बार फ्लाइट हुन्छ त्यो चाहिँ थाहा छैन है। ल गाइज, देख्न सक्नुहुन्छ है, यही हो है खोटाङको मनमाया अथवा खानी डाँडा एयरपोर्ट। सो गाइज, हामी चाहिँ है खानी डाँडा एयरपोर्ट निस्किसक्यौँ। खानी डाँडा एयरपोर्ट यही हो है, तपाईँहरूले देख्न सक्नुहुन्छ। तर यहाँ रुखहरूले अलिक मजाले नदेखिने रहेछ। यहाँको यो यताबाट गएको चाहिँ मेन रोड हो होइन, यहाँ तल आहालेमै पुग्छ, आहाले नै झर्छ है उताबाट। अनि यो चाहिँ सर्टकट बाटो अहिले हामी आएको चाहिँ। पारी माध्यम देख्न सक्नुहुन्छ है, त्यो पारीको माध्यम। यता पारीको यामखा रातमाटा, हामी चाहिँ यताबाट आएको यो पारीको टर्निङबाट। सो गाइज है, हामी चाहिँ हाटडाँडा आइसक्यो। यहाँ चाहिँ हाटडाँडा देख्न सक्नुहुन्छ होइन। दिक्तेल बजार यो गाइज, दिक्तेल बजार। सो गाइज है, यहाँ अगाडिबाट चाहिँ यता उँभो बाटो मर्मत गर्दैछ होइन, त्यही भएर यता चाहिँ बाटो छैन। त्यही भएर हामी चाहिँ यता तलबाट गएर एकैचोटि धवन गएर हुँदै उहाँ निस्किन्छौँ, माथि बस पार्क है, त्यही हो।
आज भोलि चाहिँ दिक्तेलको माथिबाट बसमा गएर यता उँधो झर्ने बाटो छैन है, बाटो मर्मत हुँदैछ, त्यही भएर हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। बस पार्क एकैचोटि निस्किन्छ यताबाट होइन, पर बाट। अब त्यहाँको मेन हाइवे भेटिसक्यो हामीले। यो चाहिँ भोजपुर जोडेको मेन हाइवे यही हो होइन। हामी चाहिँ तल तलबाट आएर त्यो यो गाई चाहिँ यहाँ बस पार्क यहाँ पर छ। यहाँ अगाडि छ है दाइहरू। यो बस पार्क होइन। हामी चाहिँ फाइनल्ली अब नुनथला आइपुग्यो होइन। नुनथला यो है गन्तव्य हाम्रो यहाँ